भारतसँगको खुल्ला सिमाना, सुरक्षा निकायको कमजोरी र भारतमा लागू औषधको खुल्लम खुल्ला बेचबिखनका कारण प्रदेश नम्बर २ लागू औषध कारोबारीको अखडा बन्दै आएको हो। प्रहरीले विभिन्न समयमा महोत्तरी, सिराहा, धनुषा, सप्तरी लगायतका जिल्लाबाट पक्राउ गरेका कारोबारीहरूको बयान तथा अनुसन्धानबाट प्रदेश नम्बर २ लागू औषधको अखडा बन्दै आएको खुलेको हो।
लागु औषध खाएर बिग्रिने अवस्था छ, त्यसलाई न्यूनीकरण गर्न पनि हामीले कुरा समक्ष डिएमहरूसँग कुरा उठाएको छौँ। उहाँहरूले त्यसमा नियन्त्रण गर्ने आश्वासन हामीलाई दिनुभएको छ। त्यो किसिमको हाम्रो समझदारी सहमति भएको छ।
लागू औषध कारोबारमा संलग्न भएको आरोपमा महिनै पछि धेरैजना पक्राउ परे पनि कारोबार घट्नुको सट्टा दिनानुदिन बढिरहेको छ। सङ्गठित गिरोहकै कारण कारोबार बढेको प्रहरी अधिकारीहरू बताउँछन्। महोत्तरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार खुल्ला सिमानाका कारण नियन्त्रण चुनौतीपूर्ण बनेको बताउँछन्।
यो लागु औषध विरुद्धमा त्यस्ता कारोबारहरू, त्यस्ता ओसार पसारहरू, त्यस्तै सेवनकर्ताहरू, यसलाई चाहिँ हामीले बढी निगरानी गरेका छौँ र यस क्रममा चाहिँ हामीले लागु औषध ओसार पसार गर्ने सेवनकर्ताहरूलाई हामीले यही आर्थिक वर्षमा मात्रै पनि 88 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र कारवाही कानुन बमोजिम हामीले कारवाही गरेका छौँ।
गत आर्थिक वर्ष 2074-75मा प्रदेश २का आठवटै जिल्लामा लागू औषध अन्तर्गत 487 मुद्दा दर्ता भएका थिए, जसमा 714 जना पक्राउ परेका थिए। चालु आर्थिक वर्षको साउनदेखि हालसम्म 588 मुद्दा दर्ता भएका छन्, जसमा 611 जना पक्राउ परेको प्रहरीको तथ्याङ्क छ।
अब यो लागु औषध वास्तवमा बर्दिवासमा यसले एकदमै विकराल समस्या ल्याएको छ।
बिस्तारै बिस्तारै समाजलाई पनि यसले चाहिँ तहस नहस पार्ने, आज एकजना भोलि अर्कोजना हुँदै हुँदै चाहिँ लत लाग्दै लाग्दै अब समाजै चाहिँ हाम्रो चाहिँ विकृत रूपमा चाहिँ गइरहेको छ।
प्रदेश प्रहरी कार्यालयका अनुसार पक्राउ पर्नेमा 16देखि 25 वर्ष उमेर समूहका युवाहरूको संख्या बढी छ। सीमापारी मधेस र पहाडका युवाहरूको त्रिकोणात्मक सञ्जालले लागू औषधको कारोबार फैलाइरहेको पाइएको छ। एउटा भारतबाट नेपालको सहरसम्म ल्याउने, अर्को समूहले पहाडी जिल्लाको सहरसम्म पुर्याउने र तेस्रो समूह काठमाडौँ लगायत ठूला सहरसम्म लागू औषध पुर्याउने गरेको तथ्य प्रहरीले फेला पारेको छ। कमलेश मण्डल, महोत्तरी।